बारे प्रधानमन्त्री शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री खनालको स्पष्टीकरणपछि संसदको गतिरोध हट्यो। श्रम संस्कृति पार्टीको विरोध भने यथावत। 3 वर्षपछि नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको सुनवाई अघि बढ्यो। नियमित सुनवाई गरेर मुद्दाको किनारा लगाउने अदालतको तयारी। पश्चिम बंगालमा भाजपाको ऐतिहासिक जितसँगै दार्जिलिङका नेपाली भाषी क्षेत्रमा गोर्खाल्यान्ड राज्यको आशा बढ्यो, जटिलता भने कायमै। अमेरिकी सेनाले नयाँ आक्रमण गरेपछि इरानद्वारा हर्मुज जलमार्गमा अवरोध, अमेरिका इरान वार्ता अन्यलमा। र एन्फामाथिको हस्तक्षेप पूर्ण रूपमा बन्द नभए तत्काल निलम्बन गर्ने फिफा र एएफसीको चेतावनी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका कारण उत्पन्न संसदीय गतिरोध दलहरू बीचको सहमतिपछि हटेको छ। दलहरूको सहमति अनुसार प्रधानमन्त्री शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले प्रष्टीकरण दिएपछि संसद नियमित काममा फर्किएको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै परराष्ट्र मन्त्री खनालले सीमा क्षेत्रको प्राविधिक यथार्थमा आधारित भएर प्रधानमन्त्रीको अभिव्यक्ति आएको बताए।
प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको छ। आफआफ्नो उपभोगमा रहेको जग्गाको दाबी दुवै पक्षले गर्ने गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नु भएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ।
यसअघि विपक्षी दलहरूले नेपालको तर्फबाट समेत भारतीय भूमि मिचिएको अभिव्यक्ति प्रधानमन्त्री शाहले दिएको भन्दै विरोध जनाउँदै आएका थिए। यसैबीच परराष्ट्र मन्त्री खनालले सीमा विवाद मिलाउन अन्य देशको मध्यस्थता नखोजिएको प्रष्टीकरण समेत दिएका छन्। उनले भने,
सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 जेठ 17 गते संघीय संसदमा नेपालको सीमा सम्बन्धी विषयमा जवाफ दिने क्रममा नेपालको सीमाङ्कन सन् 1816 को सुगौली सन्धिसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएकोले मित्र राष्ट्र संयुक्त अधिराज्यको नाम उल्लेख गर्नुभएको हो। यसमा तेस्रो पक्षको मध्यस्थता हामीले खोजेका होइनौँ, खालि तत्कालीन अवस्थाको थप सन्दर्भ सामग्री रेफरेन्स मटेरियल्सहरू केही भए ती स्वाभाविक रूपमा समस्या समाधानमा सहयोगी हुन सक्ने हुनाले आवश्यक परेमा त्यसको उपयोग गर्ने विषयलाई सम्माननीयज्यूले इङ्गित गर्नुभएको हो।
संसदमा बोल्दै परराष्ट्र मन्त्री खनालले हालै सम्पन्न भारत भ्रमण लगायत विषयबारे जानकारी गराएका थिए। राष्ट्रिय हितलाई ध्यानमा राखेर मित्र राष्ट्रसँग संवाद भइरहेको उनको भनाइ थियो।
सरकार गठन भए पश्चात हामीले राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। उच्च स्तरीय भ्रमणहरूका माध्यमबाट द्विपक्षीय सम्बन्धहरू प्रगाढ बनाउँदै जाने र मित्र राष्ट्रहरूसँग हाम्रा द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउँदै राष्ट्रिय हित र आर्थिक कूटनीतिलाई प्रवर्धन गर्ने दिशामा सरकार गठन भएको यो छोटो समयमा महत्त्वपूर्ण कदमहरू लिएको छ।
यसैबीच प्रमुख विपक्षी दल कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्रीको अभिव्यक्तिमा सत्तारूढ रासोपाका सांसद मौन बसेको आरोप लगाएका छन्। उनले भने,
किनकि सत्ताको टेपले टालिएका ओठहरू 181 मनहरू सत्यको पक्षमा बोल्न सक्ने स्थितिमा थिएन सभामुख। किन थिएन थाहा छैन, केले रोकिराखेको त्यो थाहा छैन। सत्ताको टेपले टालिएको त्यो ओठहरू सत्यको पक्षमा बोल्न सकेन, उठेन। ती विदेशी पर्यवेक्षकहरूले लेख्नेछन्, नेपालको संसदको बहुमत सांसदले स्वीकारेका छन्, नेपालले भारतको सीमा मिचेकै हो, किनभने 181वटा हातहरूले गडगडाट ताली बजाएर समर्थन जनाएर राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्छु।
विपक्षी कंग्रेस, एमाले, नेकपा र राप्रपाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले जवाब दिएपछि सदन सञ्चालनका लागि सहमति जनाएका थिए। तर श्रम संस्कृति पार्टीले पनि आफ्नो अभिव्यक्तिबारे प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने माग राख्दै विरोध जनाएको थियो। संसदमा अवरोध हटेपछि बजेटमाथिको छलफल प्रारम्भ भएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको सुनवाई अब निरन्तर हुने भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुली गरेको अभियोगको मुद्दा 3 वर्षदेखि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासले हिजो मुद्दालाई निरन्तर सुनवाईमा लगेको हो। बुधबारको इजलासमा केही प्रतिवादीका तर्फबाट बहस सुरु भएको अदालतले जनाएको छ। यी तीनवटै मुद्दालाई सँगै राखेर न्यायाधीश खड्काको इजलासले हिजो निरन्तर सुनवाई थालेको हो। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी शिव खतिवड़ाले 3 वर्ष अघि दायर शरणार्थी प्रकरणको मुद्दा निरन्तर सुनवाईमा प्रवेश गरेको र हिजोको इजलासले हेर्दा हेर्दैमा राखेको बताए। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन नेपाली युवाबाट ठूलो रकम असुल गरेको अभियोगमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित 30 जना विरुद्ध 10 जेठ 2080 कृत्य, ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराध गरी 4 कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। सोही प्रकरणमा अरू दुईवटा पूरक मुद्दा पनि अदालतमा दायर गरिएको थियो। मुद्दा दायरपछि थुन्सेक बहस र आदेशसहित हालसम्म यो मुद्दामा 74 पटक पेशी चढेकोमा 3 वर्षपछि सुनवाई सुरु भएको हो। नेपालको अन्तर्राष्ट्रिय छवि नै बदनाम गराउने गरी संगठित गिरोहले राज्य संयन्त्रमा बसेका उच्च पदस्थ अधिकारीहरूलाई हातमा लिई नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने प्रपञ्च रचेका थिए। त्यसका लागि झापादेखि कञ्चनपुरसम्मका युवाबाट मोटो रकम असुलिएको थियो। त्यसको पोल खुलेपछि अघि बढेको अनुसन्धानमा उपप्रधानमन्त्रीदेखि बिचौलियासम्मका व्यक्तिहरू त्यसमा जोडिएको खुलेको थियो। पक्राउ परेका अभियुक्त र प्रहरी अनुसन्धानबाट फेला परेका प्रमाणका आधारमा मुद्दा दायर भएकामा अब नियमित सुनवाई गरेर किनारा लगाउनेतर्फ अदालतले मुद्दा हेर्दा हेर्दैमा राखेको हो।
अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा गरिएका संशोधन कुनै बदनियतले नभई प्राविधिक त्रुटि सच्याउन र जनहितका लागि गरिएको स्पष्ट पारेका छन्। सिंहदरबारमा हिजो बसेको अर्थ समितिको बैठकमा उनले केही त्रुटिलाई लिएर अनावश्यक भ्रम सिर्जना गरिएको बताए।
एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। त्यसैले यो अतिरञ्जनाबाट हजुरहरू जोगिनुपर्छ।
अर्थमन्त्री वाग्लेले सांसदलाई दिएको आर्थिक विधेयकमा कुनै परिवर्तन नगरिएको दावी समेत गरे। उनले भने,
कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटि सहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला होइन। स्वर्णिम वाग्ले साँच्चीकै गरे हो कि क्या हो, गायब गरेछ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेछ भन्ने भ्रम छर्नलाई केही समय सकिएला। चियाको कपमा तुफान ल्याउन खोजिएको हो, त्यो सरासर गलत छ।
संसदमा प्रस्तुत आर्थिक विधेयकमा सामान्यतया संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा महत्वपूर्ण विषय सच्याउन सकिने उनले बताए।
संस्थापन र इतर पक्षबीच आरोप प्रत्यारोपका कारण कंग्रेसमा एकता प्रयास संकटतर्फ धकेलिएको छ। जेठ मसान्तभित्र एकता गराउन इतर पक्षले दिएको अल्टिमेटम सकिनै लाग्दा सभापति गगन थापा र इतर पक्षका नेता पूर्णबहादुर खड्काबीच नै अविश्वास बढेको छ। जेठ मसान्तभित्र एकता नभए वैकल्पिक पार्टी बनाउने योजना इतर पक्षीय नेताहरूले अघि सारेका छन्। चार प्रदेशमा भेला गरिसकेको इतर पक्षले आगामी शनिबार मधेस र आइतबार कोशी प्रदेशमा भेला गर्दैछ। लुम्बिनीमा मिति तय भएको छैन। साथै प्रदेशमा सकिएपछि राजधानीमा राष्ट्रिय भेला राखेर वैकल्पिक बाटो तय गरिने इतर पक्षीय नेताहरूको भनाइ छ। नेता विमलेन्द्र निधिका अनुसार इतर पक्षमा जेठ मसान्तपछि एकताका लागि प्रतीक्षा नगर्ने समझदारी छ। एकता प्रयासमा सभापति थापा नै गम्भीर नभएको गुनासो पूर्व कार्यवाहक सभापति खड्काको रहेको छ। उनले 22 वैशाखपछि सभापति थापासँग कुनै पनि माध्यमबाट आफ्नो सम्पर्क हुन नसकेको बताएका छन्। सामाजिक सञ्जालमा आइतबार लेख्दै खड्काले 31 दिनदेखि सभापति थापासँग सम्पर्क हुन नसकेको र पार्टी एकतामा कुनै प्रगति नभएको उल्लेख गरेका थिए। उपसभापति विश्वप्रकाश शर्माले खड्काको भनाइबाट आफू अचम्मित भएको प्रतिक्रिया दिएका छन्। उनले पार्टी एकताकै लागि आफ्नै मोबाइलबाट 16 जेठमा 7 बुँदाको प्रस्ताव खड्कालाई पठाएको पनि जानकारी दिएका छन्। 7 बुँदे प्रस्ताव सभापति थापासँगै बसेर तयार पारिएको थियो। 7 बुँदे प्रस्तावको जवाफ एक सातासम्म नआएपछि थापासँगको परामर्शमा 22 जेठमा गल्फुटार स्थित निवासमै पुगेर आफूले खड्कालाई भेटेको शर्माको भनाइ छ। उनका अनुसार 2.5 घण्टा संवाद भएको शर्माले जानकारी दिए। त्यसबीचमा वाट्सएपमा पठाइएको 7 बुँदा र खड्काले राखेका थप केही विषयमाथि छलफल भएपछि शर्मा निस्किएका थिए। आफ्नो समूहमा थप छलफल गरेर 2 दिनपछि पुनः बस्ने गरी त्यस दिनको बैठक टुङ्गिएको थियो। खड्काले सहमतिका लागि तयार पारिएको 7 बुँदा अहिले खुलाउन नमिल्ने बताएका थिए। एक नेताका अनुसार त्यसमा केन्द्रीय कार्य समितिमा मनोनयन संख्या, महाधिवेशन तयारी समिति, क्रियाशील सदस्यता अद्यावधिकदेखि सदस्यता छानबिन, निर्वाचन, अनुशासन समितिमा सहभागिता लगायतका विषय समावेश रहेका छन्।
ब्रेकपछि कान्तिपुर डायरीमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पश्चिम बंगालमा भारतीय जनता पार्टीको ऐतिहासिक जितसँगै दार्जीलिङका नेपाली भाषी क्षेत्रमा गोर्खाल्यान्ड राज्यको आशा पुनः बल्झिएको छ। विगतमा जस्तै यसपटक पनि भू राजनीतिक संवेदनशीलता र संवैधानिक जटिलता लगायत कारणले गोर्खाल्यान्डको बाटो सहज देखिँदैन। कान्तिपुर कर्मी पर्वत पोर्तेलले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
सन् 2026 मे 9 मा पश्चिम बंगालमा भारतीय जनता पार्टी भाजपा पहिलो पटक स्पष्ट बहुमतसहित सत्तामा उक्लियो। 15 वर्ष बंगाल चलाएकी ममता बनर्जी सत्ताच्युत भइन्। यो राजनैतिक परिवर्तनसँगै दार्जिलिङ, कालिम्पोङ, खरसाङ र डुवर्सका नेपाली भाषी बहुल क्षेत्रमा यसलाई चुनावी जित मात्र नभई गोर्खाल्यान्ड प्राप्तिको अवसरका रूपमा समेत बुझ्न थालेका छन्। भाजपाले विगतका हरेक चुनावमा गोर्खाहरूको हक र अधिकारको विषय उठाए पनि हरेक पटक सत्तामा पुगेपछि त्यो पक्ष ओझेलमा परेको छ। तर यसपटक फरक के छ भने पहिलो पटक केन्द्र र राज्य दुवैमा एउटै दल छ र गोर्खाल्यान्ड समर्थकहरूका अनुसार अब बहाना छैन। तैपनि भू राजनैतिक संवेदनशीलता र दशकौंदेखि अनुत्तरित संवैधानिक प्रश्न यथावत छन्। सन् 1907 ताका दार्जिलिङले इस्ट इन्डिया कम्पनीबाट छुट्टिन चाह्यो। भारतमा ब्रिटिस राजको अन्त्यपछि कहिले प्रान्तीय परिषद त कहिले गोर्खा भूमिका नाममा अलग राज्यको माग हुँदै आए। सन् 1971 अप्रेल 22 मा अलग राज्यको मागलाई गोर्खाल्यान्डका रूपमा सुरुवात गर्ने व्यक्ति सुभाष घिसिङ थिए। घिसिङको नेतृत्वमा सन् 1986 देखि 88 को करिब 2 वर्ष चलेको हिंसात्मक आन्दोलन बढी चर्चित मानिन्छ। गोर्खाल्यान्ड आन्दोलनको इतिहास 4 दशकभन्दा पुरानो हो। आन्दोलनका क्रममा पटक पटक गरी 1300 हाराहारी आन्दोलनकारी मारिएका छन्। पटक पटक बन्द र हिंसा भएका छन्, सम्झौता भएका छन्, नयाँ स्वायत्त संरचना बनेका छन्, तर अलग राज्य भने अझै बनिसकेको छैन। 5 अप्रेल 1986 मा सुभाष घिसिङले हाँकेको गोर्खाल्यान्ड आन्दोलनमा करिब 1200 जना सर्वसाधारणले ज्यान गुमाउनु पर्यो। त्यो हिंसात्मक आन्दोलन गन्तव्यमा पुग्न नपाउँदै 12 अगस्त 1988 मा 11 विभागको स्वायत्तसहित दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भएर रोकियो। गोर्खाल्यान्डको बदलामा प्राप्त यो संरचनामा घिसिङ र दार्जिलिङवासी लामै समय रमाइरहे। तर करिब 2 दशकपछि यो व्यवस्थामाथि प्रश्न उठ्न सुरु मात्रै भएन, अलग राज्यको माग पुनः सतहमा आउन थाल्यो। सन् 2004 मा राज्य सरकारले चुनाव स्थगित गरेर छैटौं अनुसूची परिषद गठन नभएसम्म घिसिङलाई पार्वत्य परिषदको केयरटेकर बनायो। उनले यो समय छैटौं अनुसूचीको समर्थनमा खर्चिए। तर दार्जिलिङका अन्य दलहरूले घिसिङको कदमको कडा आलोचना गरे। छैटौं अनुसूचीले गोर्खाको समग्र हित नहुने र गोर्खाल्यान्डको विकल्प खोज्ने काम मात्र हुने थियो। यद्यपि घिसिङले संसदबाट त्यो विधेयक पारित गराएर छाडे। अन्ततः त्यही कदमले घिसिङको ओह्रालो यात्रा सुरु भयो। त्यही विवादबीच उनका दाहिने हात मानिने विमल गुरुङ पार्टीबाट अलग भए। सन् 2007 मा इन्डियन आइडलमा दार्जिलिङका युवा प्रशान्त तामाङको जितका लागि सिङ्गो दार्जिलिङ जुटिरहेका बेला घिसिङ मौन बसिदिएको र त्यहीँबाट उनको राजनैतिक पतन सुरु भएको टिप्पणी भइरहेका छन्। घिसिङको पतनपछि उदयका गुरुङले 7 अक्टोबर 2007 मा गोर्खा जनमुक्ति मोर्चा नामक दल दर्ता गरेरै घिसिङले बीचमा छाडेको गोर्खाल्यान्डको आन्दोलनलाई पुनरुत्थान गरे। 3 नोभेम्बर 2007 देखि गोर्खाल्यान्ड आन्दोलन चर्किन थाल्यो। 10 मार्च 2008 मा दार्जिलिङ गोर्खा पार्वत्य परिषदका सुप्रिमो घिसिङले पद मात्रै त्यागेनन्, दार्जिलिङबाट निर्वासित भई जलपाइगुडीमा बसे। गुरुङ नेतृत्वमा आन्दोलन चर्किएपछि सन् 2008 देखि 11 सम्म केन्द्र, राज्य र गोर्खाल्यान्ड पक्षधरहरूबीच पटक पटक त्रिपक्षीय वार्ता भए। तर हरेक पटक परिणाम उस्तै रह्यो। पूर्ण राज्यको साटो कुनै न कुनै अन्तरिम व्यवस्थाको प्रस्ताव आयो र त्यो प्रस्तावले आन्दोलनलाई शान्त पार्न खोज्यो। विमला राई र विक्की लामा जस्ता आन्दोलनकारीहरूले ज्यान गुमाए। आन्दोलन भड्किन्छ र नेप्छ, आन्दोलन भड्किन्छ र नेप्छ, तर गन्तव्य भने टाढै रह्यो। अन्ततः 18 जुलाई 2011 मा त्रिपक्षीय सम्झौतापछि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गठनको सहमति भयो। गोर्खाल्यान्ड आन्दोलनको विकल्पका रूपमा अहिले पहाडमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA अस्तित्वमा छ। यसले दार्जिलिङ पहाडका केही प्रशासनिक र विकास सम्बन्धी अधिकार पाएको छ। शिक्षा, कृषि, ग्रामीण सडक, संस्कृति, स्थानीय विकास जस्ता केही क्षेत्र GTA अन्तर्गत छन्। तर सुरुदेखि नै विपक्षी दलहरूले जीटीएलाई अधुरो स्वायत्तता भन्दै आएका छन्। राजस्व, सुरक्षा, भूमि, कानुन निर्माण जस्ता मुख्य अधिकार भने अझै राज्य सरकारका नियन्त्रणमा छ। मुख्यमन्त्रीको कुर्सीमा 15 वर्ष बिताएर बनर्जी भर्खरै बाहिरिएसँगै दार्जिलिङमा गोर्खाल्यान्ड माग फेरि बल्झिन थालेको छ। भारतीय जनता पार्टी दार्जिलिङ उक्लिएपछि अहिले यो जीटीए व्यवस्था खारेज गरी अर्कै व्यवस्थाको माग उठ्न थालेको छ। त्यसमा गोर्खाल्यान्डको उच्चारण कुनै गोर्खे नेताको मुखबाट सुन्न पाइएको छैन। कुनै बेला गोर्खाल्यान्डका लागि ज्यान दिन तयार रहेको विमल गुरुङ पनि छैटौं अनुसूचीको माग अघि सार्न तमतयार देखिएका छन्। गोर्खाल्यान्ड समर्थकहरूका अनुसार अहिलेको परिस्थिति फेरिएको छ। केन्द्र राज्य पश्चिम बङ्गाल दुवै सरकार भाजपा नेतृत्वको छ। विगतमा केन्द्र र राज्य सरकारबीच राजनीतिक मतभेद हुँदा दार्जिलिङको मुख्य एकअर्कालाई दोष दिने खेलमा सीमित हुन्थ्यो। तर अहिले त्यो अवस्था नरहेको गुरुङको दल मोर्चा समर्थित दार्जिलिङका स्थानीय ज्ञानेन्द्र अर्याल बताउँछन्। भाजपाले विगतका चुनावी घोषणा पत्रहरूमा गोर्खाहरूको संवैधानिक, राजनैतिक र भाषिक अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। 15 अप्रेलमा दक्षिण दिनाजपुरको गङ्गारामपुरको चुनावी सभामा गृहमन्त्री अमित शाहले गोर्खा समस्याको समाधान संवैधानिक ढङ्गबाट गरिने तर त्यसका लागि बङ्गाललाई विभाजन नगरिने बताएका थिए। त्यसअघि 12 अप्रेलमा चुनावी सभालाई सम्बोधन गर्न पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि गोर्खा समुदायको हक र अधिकारका लागि पहल गर्ने जनाएका थिए। दार्जिलिङका लोकसभा सांसद राजु विष्टले बङ्गालमा भाजपाको ऐतिहासिक जितलाई जनताको जितको संज्ञा दिए। उनले भने, चुनावअघि भाजपाले गरेका प्रतिबद्धता अब पूरा हुनेछ। जीटीए खारेजीका लागि जनताले स्पष्ट मत दिएको भन्दै विष्टले थपे, अब दार्जिलिङमा नयाँ व्यवस्था आउनेछ। भारतीय नेपाली भाषीको छाता संगठन भारतीय गोर्खा परिसंघका पूर्व अध्यक्ष सीके श्रेष्ठका अनुसार जुनसुकै पार्टी सत्तामा आए पनि बङ्गाल विभाजनको प्रश्नमा बङ्गाली राजनैतिक धार लगभग एउटै छ। गोर्खाल्यान्ड राज्य निर्माणको प्रश्न पहिचान वा क्षेत्रीय राजनीतिसँग मात्र होइन, राष्ट्रिय सुरक्षा र भू राजनीतिसँग पनि उत्तिकै जोडिएको छ। दार्जिलिङ डुवर्स क्षेत्र नेपाल, भुटान, बङ्गलादेश र चीन नजिक पर्दछ। यही क्षेत्रमा पर्ने सिलिगुडी करिडोरलाई भारतको रणनीतिक जीवनरेखा मानिन्छ। गोर्खाल्यान्डको माग केवल प्रशासनिक सीमारेखाको प्रश्न होइन, यो पहिचानको प्रश्न पनि हो। दशकौंदेखि नेपाली भाषी भारतीय नागरिकलाई आफ्नै देशमा विदेशीको दृष्टिले हेरिँदै आएको छ। आसामका पत्रकार रोहित गौतमका अनुसार अलग राज्यको माग आंशिक रूपमा यही असुरक्षा बोधसँग पनि जोडिएको छ। गोर्खाल्यान्डको इतिहास हेर्दा एउटा ढाँचा स्पष्ट देखिन्छ। चुनावअघि बाचा, चुनावपछि मौनता र बीचमा कुनै अन्तरिम व्यवस्थाले आन्दोलनको आगो निभाउने काम गर्दछ। सन् 1988मा दागोपाप, सन् 2011मा जीटीए दुवै त्यसका उदाहरण हुन्। अहिले केन्द्र र राज्य दुवैमा भाजपा छ र त्यो संयोगले गोर्खाल्यान्ड समर्थकहरूलाई नयाँ आशा दिएको छ।
कान्तिपुर सविस्तार।
साइबर अपराध र अवैध कल सेन्टर सञ्चालन गरेको आरोपमा 34 नेपाली नागरिक थुनामा परेका छन्। उनीहरूलाई गलबुस र मातारा स्थित जेलमा राखिएको छ। जेलमा राखिएका मध्ये 30 जनालाई अदालतले धरौटीमा छाड्न आदेश दिएको छ, तर प्रक्रियामा पूरा नभएका कारण उनीहरू जेलमै छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार कम्बोडिया, म्यानमार जस्ता देशमा कडाई र धरपकड बढेसँगै स्क्याम सेन्टर चलाएर सङ्गठित डिजिटल ठगी गर्नेहरूको आधार क्षेत्र अहिले श्रीलङ्कातिर सरेको छ। कोलम्बो स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विजय कुमार राउतका अनुसार मे महिनामा मात्रै साइबर अपराध र अवैध कल सेन्टर सञ्चालन गरेको आरोपमा 34 नेपाली नागरिक पक्राउ परेका थिए। कति संख्यामा नेपाली श्रीलङ्काका त्यस्ता सेन्टरमा पुगिरहेका छन् भन्ने बारे पनि थप अध्ययन गर्न बाँकी रहेको दूतावासले जनाएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिले हिजो millennium challenge corporation MCC Nepal कम्प्याक्टको विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सबस्टेशन र नयाँ दमौली सबस्टेशन तथा 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण थालेको छ। नुवाकोटको रातमाटेमा सबस्टेशन निर्माणको शिलान्यास गरिएको अमेरिकाबाट 55 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19 करोड 70 लाख अमेरिकी डलर लगानी रहने समझदारीले अन्तर्राष्ट्रिय स्तरको विद्युत प्रसारण पूर्वाधार निर्माण र महत्वपूर्ण सडक सञ्जालको स्तरोन्नति गरिरहेको एमसीए को दावी छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सेनाले इरानमाथि नयाँ आक्रमण सुरु गरेपछि हर्मुज जलमार्गमा रहेका अमेरिकी जहाजमाथि आक्रमण गरेको इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्स आरआरजीसीले बताएको छ। इरानी सरकारी मिडियाका अनुसार आरआरजीसीले हर्मुजको जलमार्गमा दुईवटा जहाजमा आक्रमण गरेको हो। वार्ता छोडेर आक्रमण र प्रत्याक्रमणमा उत्रिएका अमेरिका इरान बीचको वार्ता भने पुनः अन्यलमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फामाथिको हस्तक्षेप पूर्ण रूपमा बन्द नभए नेपाललाई अन्तर्राष्ट्रिय फुटबलबाट तत्काल निलम्बन गर्ने फिफा र एसियाली फुटबल महासंघ एएफसीले चेतावनी दिएका छन्। एन्फाले यही जेठ 22मा प्राप्त गरी हालै सार्वजनिक गरेको संयुक्त पत्र अनुसार राष्ट्रिय खेलकुद परिषद राखेपले गत जेठ 2 गते एन्फामाथिको निलम्बन फुकुवा गरे पनि चैत 12 गते चालेका अन्य कदमहरू अझै फिर्ता लिएको छैन। राखेपले एन्फालाई निर्वाचन रोक्न, विधान संशोधन गर्न र जिल्ला संघहरूको निर्वाचन गराउन दिएको सो निर्देशनलाई फिफा र एएफसीले तेस्रो पक्षको अनुचित हस्तक्षेप ठहर गरेका छन्।
नेपाली समयअनुसार आज मध्यरात 12:45 मेक्सिको सिटीको एजेडका रङ्गशालामा 2026 फिफा विश्वकपको पहिलो खेलसँगै प्रतियोगिताको औपचारिक सुरुवात हुँदैछ। यसले मैदानमा मात्र नभई आर्थिक क्षेत्रमा पनि ठूलो तरङ्ग ल्याउँदैछ। यसपटक अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा प्रतियोगिता आयोजना गरेका छन्। 48 टोली सहभागी हुने यस संस्करणको विश्वकप फुटबल इतिहासकै ठूलो प्रतियोगिता मानिएको रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर साधारणतया बादल लाग्ने जल तथा मौसम पूर्वानुमानले जनाएको छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 27 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:02 भयो भने सूर्यास्त भरे साँझ 7:06 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।